भनेको एउटा कापीको चिर्कोटामा भनेको पुरा नम्बरसँग टिपेर ओरेर होइन, पुरा रटेर जस्तो एक्जाम हुन्छ नि त्यस्तो तरिकाले ल्याइरहेछ यार। चिट्ठा पार्नको लागि एकदमसँगले मिहिनेत गरिरहेछ। ल चिट्ठा पनि भरिसकेको छ, टक्कसँगले दुईवटा रसिद भरिसकेको छ। अब यसको रिजल्ट भनेको अलिक दिनपछि आउँछ, टक्कसँगले चेक गर्नुपर्ने हुन्छ। अहिले अब चिट्ठा भरियो, भाग्य छ भने परिहाल्छ, भाग्य छैन भने पर्दैन। तपाईँहरूको पनि म अर्कोचोटि चाहिँ ट्याक्कसँगले भरिदिन्छु, किनकि तपाईँहरू सबैजनाले भनेको ट्याक्कसँगले चार पाँचवटा नम्बर, पाँचवटा नम्बर चाहिँ 1 2 3 गरेर टक्कसँगले गेस गरेर मैले कमेन्ट गर्दै गर्नु होला। तपाईँहरूको चिट्ठामा भरे भाग्य रहेछ भने त एकैचोटि चम्किन्छ। मेरो चाहिँ खासै भाग्य छ जस्तो लागेन। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ बेलुकाको लगभग लगभग 6:30 जति भएको छ। म भर्खरै ड्युटी गएर भनेको आएर भनेको टक्कसँगले लुगा सुगा फेरेर फ्रेस भएर चाहिँ आजको भिडियो स्टार्ट गरिरहेको छु। अनि बिहान म एकदमैसँगले छिटो गएँ क्या, त्यस कारणले गर्दा आज हाम्रो साइडमा भनेको एकदमसँगले ठुल्ठुलो मान्छे क्लाइन्टहरू भिजिट थियो। त्यस कारणले गर्दा 4 बजे नै उठेर म भनेको 4:30बाट यहाँ निस्केको थिएँ। त्यस कारणले गर्दा निन्द्रा पुगेको थिएन। अघि आउँदा पनि एकछिन गाडीमा सुतेको, आँखा पुरै रातो रातो भइरहेछ। अनि खाना बनाउन खासै जोस जाँगर पनि छैन, दिउँसो अलिकति खाइएको थियो, खासै भोक पनि लागेको छैन, खासै मन पनि लागिरहेको छैन। त्यस कारणले गर्दा आज म खाना बनाउँदिनँ। अनि यताउति बाहिरतिर हल्का अब मेरो सब्जीहरू पनि सकिरहेछ, त्यस कारणले गर्दा मार्केट चाहिँ जानुपर्ने छ। त्यही पनि यस्तो गलेको छु, किनकि भने क्लाइन्ट आएको बेला यताउति घुमिराख्नुपर्छ, अलिकति स्ट्रिक्ट काम गर्नुपर्छ। त्यस कारणले गर्दा भनेको धेरै काम गर्यो, गर्मी यताउति घुमेको घुमेको गर्यो, त्यसपछि गलियो पनि, निन्द्रा पनि अलिकति कम, अब अरू बेलाभन्दा 5 बजे उठेर गइन्थ्यो भने आज 4 बजे नै उठेर 4:30मा 1 घन्टा अगाडि गयो। अनि बिहानको 1 घन्टाको निन्द्रा पनि पुगेको छैन। त्यस कारणले गर्दा एकदमसँगले गाह्रो गाह्रो भइरहेछ। त्यही पनि अब भिडियो बनाउनु चाहिँ म छोड्दिनँ, जतिसुकै गाह्रो भए पनि तपाईँहरूसँग जोडिनै रहेको हुन्छ। सो आजको भिडियो पनि स्टार्ट गरिरहेको छु। अब चाहिँ म भनेको टक्कसँगले आज नयाँ ठाउँतिर चाहिँ अलिकति हाम्रो किचनदेखि माथि एक ठाउँ खाना पाउँछ, त्यहाँनिर गएर चाहिँ भनेको खाना लिएर आउँछु। त्यसपछि भनेको खाना खान्छु। म बनाउनु सक्दिनँ, किनकि भनेको मलाई बनाउने जोसै छैन, जाँगरै छैन। अहिले पनि जाउँ कि नजाउँ खाना लिन भनेको छ, तर नखाइ त हुँदैन, किनकि भनेको शरीरलाई त खाना खानुपर्छ, खाएन भने फेरि भोलि ड्युटी जान सकिँदैन। त्यो अलिकति लग्ल्याङ टुलुङ गरेर भने जान लागेको छु। सो अब चाहिँ म त्यतातिर जान्छु अनि के के गर्छु, कसो कसो गर्छु, कता कता जान्छु। एकछिनमा अलिकति रेस्ट गरेपछि अलिकति जिउ पनि तङ्ग्रिन्छ होला, अलिकति फ्रेस पनि हुन्छ, पुरासँगले जिउ पनि तर्किन्छ। अहिले भर्खर तातो तातो छ नि त, गर्मीमा काम गरेर आएको, त्यसपछि भनेको रेस्ट मिलिरहेको छैन। अब एकछिनमा खाना खाएर रेस्ट मिलेपछि त बाहिरतिर पनि निस्किन सक्छु, मार्केट पनि जान सक्छु, हरेक कुरा गर्न सक्छु। अहिले चाहिँ भनेको एकदमसँगले गलेको फिल पुरा होइन, यस्तो अनुहारले पनि देखिराख्नु भएको होला, 12 घन्टा ड्युटी गरेर आएको। त्यस कारणले गर्दा एकदमसँगले गाह्रो गाह्रो भइरहेछ। के गर्नु यार, अब खाना पकाएर त खानुपर्ने हो, त्यही पनि मोड छैन, खाना पनि खासै मोड छैन, अलिकति दिमाग खराब पनि भइरहेछ, टेन्सन पनि भइरहेछ। यस्तै छ जिन्दगी चलिरहेको छैन। रुममा कोही पनि हुन्न, म छु अनि त्यसपछि नाइटमा जाने दुईजना केटाहरू छ, उनीहरू भनेको रातिको 12:30 जान्छ, अरू यस्तै उस्तै छ। अनि एउटा कुरा सुनाउँ कि जस्तो पनि लागिरहेको थियो मसँग एउटा हिजो होइन अस्तिको दिन बेलुका यस्तो कुरा भएको थियो कि अलिकति मनमा नराम्रो पनि लागेको छ, त्यो तपाईँहरूलाई म एकछिनमा सुनाउँछु। अहिले चाहिँ म भनेको मुनितिर गएको हो। मुनि आइसकेको छु। मुनि भनेको यस्तो तातो हावा, तातो बाफ आइरहेछ होइन। अनि म अलिकति अब ड्युटीबाट गलेर गएर अलिकति टेन्सनले गर्दा थकित भएर चाहिँ टक्कसँगले रुम छिरेको थिएँ। हाम्रो केटाहरू जे होस् रुममेट चाहिँ मेरो इन्डियन साथीहरू एकदमसँगले मिलनसार बुझ्ने टाइपको छ। अनि के भयो भनेर सोध्दै थियो क्या, पुरा निराशपन देखे जस्तो लागेको छ। अनि के भयो यताउति टेन्सन भयो क्या हो भनौँ। अनि त्यसपछि होइन त्यस्तो केही पनि होइन भनेको म एकैचोटि भनेको हातबाट मुख धोएर नुहाएर भनेको ट्याक्कसँगले पल्टेँ क्या 5-10 मिनट। अनि त्यसपछि जा मुला उदो लिएर आइज, लप्सी सप्सी लिएर आइज, लस्सी खानुपर्छ भनेर टक्कसँगले पैसा दिएको छ। म खाना लिन पनि जान सोचिरहेको थिएँ, ती माथि केटाहरूले लस्सी लिएर आइज भनेपछि अनि म लस्सी पनि लिएर जानु पऱ्यो भनेर चाहिँ टक्कसँगले बाहिर निस्किरहेको छु। एकदमसँगले गर्मी छ गाइज होइन, अब यस्तै हो, काम गरेर आइन्छ यताउति होइन। अनि हरेक कुराको अलिअलि दिमागमा खेल्छ, के हुन्छ, टेन्सन पनि हुन्छ, के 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 भइरहेको हुन्छ लाइफमा, उतार चढाव भइरहेको हुन्छ, तलमाथि यताउति चढिरहेको हुन्छ। सो यस्तै छ। आज चाहिँ म भनेको यतापट्टि हाम्रो जहिले म पछाडि जान्थेँ भने आज चाहिँ म अगाडिपट्टि अलिकति 1 दिरामको पनि खाना पाउँदो रहेछ। अनि त्यसपछि सब्जीहरू पनि 1.5 रुपियाँमा पाउँछ। उहाँ भनेको 1.5 रुपियाँमा खाना, त्यसपछि भनेको 2 रुपियाँमा सकिन्छ। यता किन्यो भने 1 रुपियाँ लगभग लगभग नेपाली 41 रुपियाँ त सहुलियत पऱ्यो नि त मलाई, त्यस कारणले गर्दा म यता आएको। म चाहिँ भनेको यहाँ आइसकेको छु, तर यहाँ एकदम छिटो सकिन्छ क्या, आधी घन्टाभित्रमा भनेको सबै कुराहरू सकिसकेको हुन्छ। त्यस कारणले गर्दा ड्युटीबाट आउने बित्तिकै म तुफान आएको, सकै छैन, गएर चेक गर्नुपर्ने हुन्छ पुरा। यतातिर चाहिँ मान्छेहरू खाइराख्नु भएको छ। मैले चाहिँ भनेको खाना पनि लिइसकेको छु। आउने बित्तिकै भनेको खासै लाइन रहन्छ क्या, अलिक छिटो छिटो गरेर आएँ नि त म, त्यस कारणले गर्दा छिटो पाला आएको। लगभग लगभग सकिन पनि लागिसकेको छ खानाहरू, अब एकछिनमा सकिहाल्छ। यहाँ भनेको एकदमसँगले धेरै मान्छेहरूको भिड हुन्छ क्या, यो ठुलो यस्तो स्पेसमा भनेको टक्कसँगले बसेर खाइ पनि राख्नुहुन्छ को कोजना। अनि कहाँबाट हो जानुपर्ने, यतैबाट हो जानुपर्ने। अस्ति एकचोटि पनि आएको थिएँ, पुरासँगले लाइनमा यति धेरै बस्नु पऱ्यो, तर अहिले चाहिँ भनेको लाइन बस्नु परेन। विदेशमा चाहिँ यसलाई भनेको लस्सी भन्छ होइन, तर नेपालमा भनेको यो चाहिँ मोही हो क्या, मोहीकोबाट बनेको हुन्छ, यसलाई भनेको लस्सी भन्छ यहाँनिर। यसलाई भनेको एउटा प्याकेटलाई 1 दिराम। मैले चाहिँ भनेको लस्सी पनि लिइसकेको छु, खाना पनि लिइसकेको छु। अनि अब गएर भनेको रुम गएर खाना खानुपर्ने हुन्छ, त्यसपछि एकछिन रेस्ट गरेर भनेको बाहिरतिर निस्किन्छु होला। अनि अर्को कुरा मैले तपाईँहरूलाई के भन्न खोजिरहेको थिएँ भन्दा, आजभन्दा एक दिन अगाडि होइन बेलुकाको लगभग लगभग 9 बजीतिर मलाई होइन टिकटकमा म्यासेज आयो क्या, एउटा दमकको बहिनीले चाहिँ म्यासेज गरिरहनु भएको थियो, दाइ तपाईँ पनि अबुधाबीमा हो, मेरो दाइ 4-5 दिनदेखि यता चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, कहाँ जानुभयो के गर्नुभयो अहिलेसम्म कन्ट्याक्ट छैन, के हो तपाईँको भिडियो मैले टिकटकमा देखिरहेको थिएँ, धेरै मान्छेहरू चाइना क्याम्पबाट हराइरहेको छ, अबुधाबीबाट लगिरहेछ, कहाँ लगेको हो के यो म हामीलाई त यहाँ टेन्सन भइसक्यो भनेर मेसेज गरिरहनु भयो। अनि कति दिन भयो हराएको भनेर सोधेँ मैले। त्यसपछि 4-5 दिन जस्तो भयो दाइ कन्ट्याक्टमा हुन्न, दिउँसो उता हेड अफिस जान्छु भनेर जानुभएको थियो, त्यहाँदेखि कन्ट्याक्ट हुन्न। अनि मैले सोधेँ दारूहरू यता रक्सी सक्सी यति कतिको नसा लिनुहुन्थ्यो, त्यस्तो चिज खानुहुन्छ कि खान्न भनेर सोधेको थिएँ। अनि त्यस्तो त केही पनि नसा त अहिलेसम्म लिनुहुन्न थियो सुरुमा भनेको। त्यसपछि भनेको दुबई बस्नु, अहिले चाहिँ 6 महिना आदि भनेको आउदाईमा बस्नु हुँदै थियो। अनि आउदाईमा बस्नु हुँदै थियो। अनि त्यसपछि पिएसपिडीवाला सेक्युरिटी काम गर्नुहुन्थ्यो। अनि खासै राम्रो पनि थिएन, 6 महिना जति काम दियो, त्यसपछि सेलरी दियो। 6 महिना पछि भनेको काम पनि दिएन, पैसा पनि दिएन, रुममै बस्ने ओर्ने। उहाँको साथीहरू भनेको 1 महिना अगाडि नै आइसक्नु छ, तर दाई भनेको 4-5 दिन कन्ट्याक्टमा हुन्न, के गर्नु दाई कसो गर्नु भनेर भनिराख्नु भएको थियो। अनि मैले भने यताउति अब बाहिरतिर रक्सी सक्सी खानुहुन्थ्यो, रक्सी सक्सी बेच्नुहुन्थ्यो, यता 2 नम्बर काम गर्नुहुन्छ भने पक्कै पनि पुलिसले पक्रेर लगेको हुन्छ। 15 दिनसम्म भनेको फोन सोन केही पनि दिँदैन, कन्ट्याक्ट हुँदैन। 15 दिनपछि भनेको सिधासँगले नेपाल भेजिदिन्छ, केही पनि अरू हुँदैन भनेर मैले त्यसो भने होइन दाइ न रक्सी सक्सी केही पनि खानुहुन्न थियो, एक्कासी यस्तो भयो। ल एक 4-5 दिन भयो कन्ट्याक्टमा हुन्न, के गर्नु कता जानु, अब मेन पावर भनेको खोज्छु खोज्छु भनिरहेछ, दाइ तपाईँले सक्नुहुन्छ भने यताउति बुझिदिनु न यताउति भन्नुहुँदै थियो। अनि अब बाहिरतिर कार्ड सार्ड पनि चेकिङ एकदम छ, आइडी साइडी पनि धेरै चेकिङ हुन्छ। आइडी साइडीमा मिस्टेक यतातिर फल्टहरू आयो भने पनि पक्रेर लाने चान्स हुन्छ, यस्तो उस्तो भनेर सम्झाएँ। अनि गुरुले भन्दैछ जानु न बुझ्नु दाइ, अब पुलिसतिर गएर बुझ्दिने यताउति भनेर भनिरहेको थियो। अब कहाँ म पनि त्यति भर्खरै नयाँ आएको मान्छे, अनि त्यसपछि भनेको यहाँ फेरि सुर्ताले पक्रेर लगेको जति पनि मान्छे हुन्छ नि तिनीहरूलाई बुझ्न गयो ओरो केही खोज्न गयो भने हामीलाई पनि पक्रेर लान्छ क्या, हामीलाई पनि राखिदिन्छ। त्यस कारणले गर्दा त्यस्तो अब केही नै गर्न सकिँदैन, के भन्नु होइन। अब सुर्ताले लगेको छ भने नि 15 दिन चाहिँ भनेको चुपचापसँगले जेलमा राख्छ, त्यसपछि मोबाइल साल त्यतिखेर जतिखेर पक्रेको हुन्छ त्यतिखेर खोजिदिइहाल्छ। अनि बुनुले एकदमसँगले दुःख मानिरहेको थियो, घरमा टेन्सन भइरहेको छ सबैलाई एकदमसँगले। अब दाइ हुनुहुन्न, लगभग लगभग 5-6 दिन भइसक्यो कन्ट्याक्टमा छैन, कहाँ जानुभयो के गर्नुभयो कसले के गर्यो केही नै डिटेल थाहा छैन भइसक्यो, अलिकति घरमा तनाव पनि हुन्छ, त्यसो भनेर मन दुखाइरहेको थियो। अब के नै गर्न सकिन्छ होइन। अनि मैले भने पुलिसले पक्रेको होला, अब 15 दिनसम्म चाहिँ कन्ट्याक्टमा हुन्न, अनि त्यसपछि बिस्तारै कन्ट्याक्टमा हुन्छ, टेन्सन नलिनु, अरू केही पनि हुँदैन, अरू त सबै कुराहरू सेभै हुन्छ। अब कि साथीभाइहरूसँग लफडा भयो भने अब अरू कुरा हो, नभए अरू त्यस्तो यहाँ रिक्स हुने ठाउँ छैन यो भनेर मैले यस्तो उस्तो सम्झाएँ। अनि यस्तै उस्तै भयो। अनि यस्तो अब विदेशमा आएर अलिकति गलत कामहरू केही गरियो भने पनि अब घर परिवारलाई यति धेरै टेन्सन हुन्छ, किनकि भनेको अब 4-5 दिनसम्म छोरो या छोरी जो भए पनि कन्ट्याक्टमा नहुँदा कति साह्रो मन दुख्छ, उहाँ घरमा कति साह्रो रुवावासी भइरहेको होला होइन। त्यो पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन त्यो कुरा होइन। अब छोरो लगभग लगभग 5 दिनदेखि भनेको न अनलाइन छ, न कल आएको छ, न केही खबर छ, केही छैन। मेन पावरलाई बुझ्दा भनेको मेन पावरले वास्ता गरिँदैन। यता अब कहाँ आउदाबी कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन, कुन क्याम्पमा हो। साथीहरू पनि अस्ति अगाडि 3 महिना अगाडि गइसक्नु भएको छ। अनि त्यस्तो हुँदाखेरि अब कस्तो हुन्छ अब होइन, त्यो उहाँहरूलाई मात्रै थाहा छ। मलाई पनि अब त्यस्तो कुरा अलिअलि थाहा छ भनौँ न, अलिअलि पीडाहरू म सबैको बुझ्छु, किनकि भनेको पीडा अलिकति गाह्रै हुन्छ। सो अब चाहिँ म रुम जान लागेको, एकदमसँगले पसिनाले फलफली पनि भएँ। खाना खान्छु, त्यसपछि एकछिन रेस्ट गर्छु, अनि बाहिरतिर कता हुन्छ निस्किन्छु। रुम पनि टक्कसँगले आइपुग्यो, पसिनै पसिना भयो। अनि त्यसपछि हाम्रो केटाहरू अब साथीहरू भनेको टक्कसँगले लस्सीमा आएको थियो। केटाहरूले कहिले कहिले के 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 खुवाइरहेको हुन्छ, मेरो दोस्तहरू भनेको यिनीहरू नै हो। ल लस्सी टक्कसँगले एक सत्य भाइको, ए सत्य भाइ लस्सी खाऊ ल। यस्तै उस्तै छन् केटाहरूसँग भइरहन्छ घुमफिर यताउति। अस्ति चिसो निम्की सिम्की हरेक दिन यताउति दाइलाई भनेर सम्झिरहेको हुन्छ, खुवाइरहेको हुन्छ। सो त्यही चाहिँ अब म एकछिनमा खाना खान्छु, लस्सी खाएर एकदमसँग अलिक ठन्डा बनाउनु पर्छ जिउ, अनि त्यसपछि चाहिँ खाना खान्छु। अहिले चाहिँ भनेको बेलुकाको लगभग 8:30 जति हुन्छ। मैले खानासाना हो कि खाएर भनेको 1 घन्टा रेस्ट गरेँ, त्यसपछि भनेको अलिकति रेस्ट मिल्यो क्या, रेस्ट मिलेपछि हिँड्न सक्ने ओर्ने भयो। अनि मेरो साथी पनि आइसकेको छ रुममा, त्यस कारणले गर्दा हामी हिजो पनि भनेको चिट्ठा मार्नको लागि भनेर गएको थियौँ, तर त्यतातिर रोइन्छ। अनि अहिले पनि भनेको हामी पछाडिपट्टिको मार्केट भनेको चिट्ठा मार्नको लागि जाँदैछु होइन। टक्कसँगले जति सक्दो छिटो चिट्ठा मारेर चाहिँ नेपाल घर फर्किनको लागि म एकदमसँगले लागि परिरहेको छु होइन। यो सफल हुन्छ कि हुँदैन मेरो अभियान हेर्दैछु होइन, के हुन्छ कस्तो हुन्छ होइन। बेला मार्केटको बेला त्यो यतापट्टि भनेको यस्तो धेरै भिड हुन्छ होइन, के को भिड के को भिड मलाई थाहा नै हुँदैन थियो। घर लास्टमा त लट्रीको भित्र सबैजना लट्री हान्नको लागि चाहिँ भनेर, लट्री पार्नको लागि चाहिँ भनेर पुरा लाइन लागेर होइन, 5 डिराममा पाउँछ अरे एउटा लगभग लगभग त्यो स्टेटमा हाल्यो भने चाहिँ सबै लाइनै मिल्यो भने चाहिँ कति 35,000 40,000 डिराम मिल्छ अरे। अनि त्यसपछि रम्बल, त्यसपछि भनेको डबल चान्स हुन्छ अरे। डबल चान्समा मिल्यो भने नि लगभग लगभग अगाडि पछाडि गएर नम्बर सेम आयो भने पनि 2,000 2,500 3,000 यस्तो रुपियाँ पैसा पाउँछ भन्ने कुरो हाम्रो उहाँ साइडमा भनेको त्यही आशा देखाएर चाहिँ हामी आज जान आँटेको। तर पर्दैन होला मलाई, चाउचाउ खाँदा त कुपन नपर्ने मान्छे यो लट्री पर्छ भन्ने कुरा त सम्भवै छैन, किनकि भनेको म त्यस्तो साह्रो लकमा भर पर्ने मान्छे नि होइन, त्यो मलाई चिट्ठा पर्दैन, यत्तिकै अब चिट्ठा भरौँ न भन्ने कुरा भरिदिन मात्रै आँटेको। मार्केट पनि आयो, मार्केट भनेको जति बेलै भनेको भिडाभिड हुन्छ लट्रीमा त अनि पुरासँगले भिडाभिड हुन्छ। अनि तपाईँहरू पनि कमेन्ट गर्नु होला होइन, तपाईँहरू पनि गेस गर्नु होला। अर्कोचोटि म आउँदा भनेको सबैजनाको लट्री भरिदिन्छु, किनकि भनेको नम्बर गेस गर्नुपर्ने हो, नम्बर कमेन्ट गर्नु होला, 4-5वटा नम्बर भनेको चारवटा जति नम्बर कमेन्ट गर्नु होला। त्यही अनुसारले म अर्कोचोटि भनेको सबैजना सब्सक्राइबरको टक्कसँगले म चिट्ठा भरिदिन्छु कि मेरो नपरे पनि तपाईँहरूकोमा लक छ कि लक, मेरो त खासै यस्तोमा लक छैन, किनकि भने मलाई अहिलेसम्म केही नै परेको छैन होइन। त्यस कारणले गर्दा म खासै भर्दिनँ पनि, तर अर्कोचोटि चाहिँ भनेको तपाईँहरूको म स्योर भर्नेछु। अहिले चाहिँ कमेन्ट गर्नु है भट्टाभटसँगले। चिट्ठा भर्नेको लाइन यति धेरै छ कि होइन, पर्ने चाहिँ एकजनालाई होला तर भर्ने भनेको यस्तो बढी हुनुहुन्छ होइन, पुरा लाइन देख्न सक्नुहुन्छ। एकजनाले भनेको एउटा कापीको चिर्कोटमा भनेको पुरा नम्बरसँग टिपेर ओरेर होइन, पुरा रटेर जस्तो एक्जाम हुन्छ नि त्यस्तो तरिकाले ल्याइरहेछ यार। चिट्ठा पार्नको लागि एकदमसँगले मिहिनेत गरिरहेछ होइन। त्यहाँ हेरेको मैले एकछिन हेरेको पुरासँगले चिरकोटमा टक्कसँग नम्बर घटाएर बढाएर कस्तो कस्तो हुन्छ के ट्रिक होला त्यो पनि होइन, पुरासँगले नम्बर टिपिरहेको थियो, छक्क परेँ होइन। ल चिट्ठा पनि भरिसकेको छ टक्कसँगले, दुईवटा रसिद भरिसकेको छ। अब यसको रिजल्ट भनेको अलिक दिनपछि आउँछ, टक्कसँगले चेक गर्नुपर्ने हुन्छ। अहिले अब चिट्ठा भरियो, भाग्य छ भने परिहाल्छ, भाग्य छैन भने पर्दैन। तपाईँहरूको पनि म अर्कोचोटि चाहिँ ट्याक्कसँगले भरिदिन्छु, किनकि तपाईँहरू सबैजनाले भनेको ट्याक्कसँगले चार पाँचवटा नम्बर, पाँचवटा नम्बर चाहिँ 1 2 3 गरेर टक्कसँगले गेस गरेर मैले कमेन्ट गर्दै गर्नु होला। तपाईँहरूको चिट्ठामा भरे भाग्य रहेछ भने त एकैचोटि चम्किन्छ, मेरो चाहिँ खासै भाग्य छ जस्तो लागेन। त्यस कारणले गर्दा सबैजनाले कमेन्ट गर्नु होला, सबैजना भ्युवर्सहरूको लागि चाहिँ यो एकदमै बम्फर उपहार है, सबैजनाले कमेन्ट गर्नु होला। भन्ने कामहरू सकिसकेको छ। अब चाहिँ अलिकति सब्जीहरू लगौँ कि भनेर सब्जीहरू टमाटरहरू पनि सकिरहेको छ क्या, त्यस कारणले गर्दा मैले आज खाना बनाइनँ। आज चाहिँ भनेको टक्कसँगले यहाँ मार्केट आएको छ, मार्केटमा अलिकति केही कुछ सस्तो मिल्यो भने टक्कसँग लगिहाल्नु पऱ्यो भनेर त्यो भनेको टमाटर लिइसकेको छु। अरू कुरा सब्जीहरू हरियो परियो लगौँ भनेको 13 14 15 यस्तो धेरै महँगो छ, त्यस कारणले गर्दा केही पनि लगेन, बरु उतैबाट 1-2 रुपियाँको 1-2 रुपियाँको थोरै थोरै किन्दै खान्छु भनेर टक्कसँग लगेन। अब अन्डा लानु पऱ्यो भनेर टक्कसँग म यहाँ हेर्दै कुन लौ 14 15 16 17 हेरी हेरी छ कुन अन्डा लाने भनेर पुरै छु अन्डाको साइड। अन्डा पनि टक्कसँग मैले लिइसकेको छु। अब भनेको एउटा एउटा लस्सी चाहिँ खाएर जाउँ न भनेको म लस्सीको डिपार्टमा आएको छु। टक्कसँगले दुईवटा जति लस्सी लगेर साथीलाई एउटा मलाई एउटा, अघि पनि खाएको लस्सी अहिले है टक्कै एउटा एउटा चाहिँ हानिदिनु पऱ्यो। लस्सीको डिपार्ट यतापट्टि छ। ल मैले किन्ने जति सामानहरू सबै किनिसकेको छु। अब म भनेको टक्कसँगले रुमतिर जान्छु। लगभग लगभग 9 पनि बज्नु लागिसक्यो, टाइम पनि बितिसक्यो, भोलि नै उठेर ड्युटी जानुपर्ने छ। सो आजको भिडियो अब लगभग लगभग इन्ड गर्नुपर्ने बेला भइसकेको छ। भिडियो पनि लामो भइसक्यो होला, के कस्तो भयो भरे एडिट गर्दा मात्रै थाहा हुन्छ। सो आजको भिडियो यति नै थियो। भिडियो पक्कै पनि मन पर्ला, भिडियो मन पऱ्यो भने ट्याक्कसँगले भिडियो लाइक गर्नुलाई, च्यानलमा हुन्छ भने ट्याक्कसँगले सब्सक्राइब गरेर हिमाल भन्ने जोड्नुलाई, अनि एउटा छोटो मिठो भन्दा पनि ट्याक्कसँगले कमेन्ट गर्नु होला, त्यो नम्बरको बारेमा कमेन्ट गर्नु होला। अर्कोचोटि लाजिम म भनेको सबैजनाको भनेको म लटरी भर्ने नै छु होइन। So thanks for watching guys, bye bye. फेरि नेक्स्ट भिडियो लिएर म आउने नै छु।